मा छौँ। सबैले यसैबाट पनि श्रद्धाञ्जली दिन सक्नुहुनेछ। हामी चाहिँ अहिले यतिखेर दैलेखको ब्यारे कानाचौरको माथि छौँ। सुजन भाइको लास आइसकेको छ। हामी एकदम दुःखद घडीमा छौँ। हाम्रो दैलेखले आज एउटा होनहार युवा, भविष्यको कर्णधार युवा गुमाएको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। भाइ केही नमान, के गरौँ, यस्तै छ, के गर्ने। आफन्तहरू हेलिप्याडबाट ओर्लिँदै हुनुहुन्छ। हामी अब लास नजिकै जाँदैछौँ। भाइको लास आज बाकसमा ल्याइँदैछ। हामी अब घरतर्फ लिँदैछौँ। अहिले बन्द गरिदिउँ है। यति।